नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बजेट कार्यान्वयनमा बाँकेका स्थानीय तह कमजोर, लुम्बिनी प्रदेश सभा सुचारू, बजेटमाथि छलफल। पर्यटन विकासमा साझेदारी आवश्यक रहेको एक कार्यक्रमको निष्कर्ष, पानी परेसँगै डेंगूको जोखिम, एक सातामा 63 जनामा संक्रमण पुष्टि। नेपालगञ्जमा नेपाली चलचित्र गौथलीको टिमद्वारा पत्रकार सम्मेलन, कोहलपुरमा ग्रासरुट फुटबल प्रशिक्षण सुरु। र खजुरामा असहाय तथा अनाथ बालबालिकाका लागि बाल संरक्षण गृह सञ्चालन, डोल्पामा लेदोसहितको बाढी गाउँ पस्दा एकको मृत्यु, 6 जना घाइते। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 22 गते सोमबार। आज नेपालगञ्जको क्षेत्रमा बिहानदेखि केही मात्रामा बादल लागेको छ। गैराती केही वर्षा भएको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो र राति भने मध्यमदेखि ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका हिमाली र पहाडका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै ठाउँमा, कोशी प्रदेशको तराई तथा मध्य प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। यस्तै मध्य प्रदेशका साथै कोशी र बागमती प्रदेशका तराई ठाउँका केही ठाउँमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भरे राति कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाड र तराईका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। आर्थिक वर्ष सुरु हुनु अगावै स्थानीय तहले बजेट तथा कार्यक्रम बनाउने गरे पनि त्यसको कार्यान्वयन भने पूर्ण रूपमा एक आर्थिक वर्षभित्र हुने गरेको छैन। बाँकेका स्थानीय तहले बनाएका योजनाहरूको कार्यान्वयन कमजोर देखिने गरेको छ। बजेट विनियोजन कम भएको गुनासो गर्ने स्थानीय तहले आएको बजेट पनि पूर्ण रूपमा खर्च गर्न सक्दैनन्। आफैले बनाएका योजनामा पनि पूर्ण रूपमा खर्च गर्न नसकेको पाइएको छ। साना तथा टुक्रे योजना बनाउने र त्यसको पूर्ण रूपमा कार्यान्वयन नहुने गरेको महालेखाको प्रतिवेदनमा औल्याउँदै आइएको छ। आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणपछि महालेखाले जारी गरेको 63औं प्रतिवेदनमा योजना कार्यान्वयनको अवस्था औल्याइएको छ। बाँकेका स्थानीय तहले बनाएका एकै आर्थिक वर्षमा कार्यान्वयनमै नआउने, कार्यान्वयनमा आएका पनि अधुरो रहने गरेको महालेखाले औल्याएको हो। बाँकेको बैजनाथ गाउँपालिकाले आर्थिक वर्ष 81-82मा आफूले बनाएका 8वटा योजना कार्यान्वयन गर्न नै सकेन, जसमा पालिका स्तरीय 7वटा र वडाको एउटा योजना रहेको महालेखाको 63औं प्रतिवेदनमा औल्याइएको छ। पालिकाले कुल 190 योजना बनाएकोमा 25% कार्यान्वयन भएको योजना 1, 50% कार्यान्वयनमा भएको योजना 2, 75% कार्यान्वयन भएको योजनाको सङ्ख्या 7 र सोभन्दा माथिका 172 रहेका थिए। बैजनाथ गाउँपालिकाले आर्थिक वर्ष 80-81मा बनाएका 207 योजनामध्ये उक्त आर्थिक वर्षमा 39वटा योजना कार्यान्वयन नै गर्न सकेको थिएन। दुईवटा योजनाको प्रगति 25%, 75%सम्म कार्यान्वयन भएको योजना सङ्ख्या 4वटा र सोभन्दा माथि प्रगति भएका योजनाको सङ्ख्या 162 रहेको महालेखाको 62औं प्रतिवेदनले औल्याएको छ। महालेखाका अनुसार आर्थिक र कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 35 बमोजिम स्वीकृति भएको कार्यक्रममा त्रैमासिक प्रगति विवरण बनाई पेश गर्नुपर्ने र त्रैमासिक कार्य लक्ष्य तथा कार्यक्रम बमोजिम कार्य सम्पादन गरी कार्यक्रम गर्नुपर्ने व्यवस्था छ। कार्यालयले त्रैमासिक तथा वार्षिक प्रगति विवरण बनाई पेश गर्नुपर्नेमा कार्यालयले सञ्चालन गरेका स्थानीय स्तर, जिल्ला तथा केन्द्रीय स्तरका योजनाको नियम बमोजिमको ढाँचामा त्रैमासिक प्रगति विवरण तयार गरेको देखिएन। महालेखाले बाँकेका स्थानीय तहको प्रतिवेदनमा उल्लेख गरेको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। लुम्बिनी प्रदेश सभाको बैठक मुख्यमन्त्री चेतनारायण आचार्यको विशेष सम्बोधनपछि पुनः सुचारू भएको छ। प्रमुख प्रतिपक्षी दलसहित अन्य प्रतिपक्षी दलले बैठक बहिष्कार गरेपछि आधा घण्टाका लागि स्थगित भएको बैठक मुख्यमन्त्री आचार्यले प्रतिपक्षले उठाएका विषयमा सरकारको धारणा सार्वजनिक गरेपछि सञ्चालनमा आएको हो। बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले बजेट विनियोजनका क्रममा छुटेका तथा अपुग भएका योजनालाई विभिन्न माध्यमबाट सम्बोधन गर्दै सरकार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। महत्त्वपूर्ण आयोजनामा आवश्यक थप बजेट गर्ने, क्रमागत योजनामा रकमान्तर मार्फत स्रोत व्यवस्थापन गर्ने तथा आवश्यक आयोजनालाई बहुवर्षीय योजनामा समावेश गरेर कार्यान्वयन गरिने उहाँले बताउनुभयो। जुन महत्त्वपूर्ण योजनाहरूमा बजेटको कमी भएको छ ती योजनाहरूलाई सम्बोधन गरेर सरकार अघि बढ्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, उहाँले भन्नुभएको छ। यता लुम्बिनी प्रदेश सभामा पेश भएको थारू समुदायका प्रथाजनित परम्परा सम्बन्धी विधेयक दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइएको छ। प्रदेशसभाको 8औं अधिवेशन अन्तर्गत आइतबार बसेको 11औं बैठकमा सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले उक्त विधेयकलाई विषयगत समितिमा उठाउने प्रस्ताव पेश गर्नुभएको थियो। पर्यटनको समग्र विकासका लागि सरकारवालाहरूबीचको साझेदारी आवश्यक भएको औँल्याइएको छ। आइतबार नेपालगञ्जमा आयोजित एउटा कार्यक्रममा पर्यटन क्षेत्रका सरकारवालाहरूले पर्यटनको व्यावसायिक विकासका लागि एक्ला एक्लै नभई साझेदारी अवधारणाका अगाडि बढाउनु पर्नेमा औँल्याएका हुन्। बाँके, बर्दिया, बाजुरा लगायतका विभिन्न ठूला टुर अपरेटरहरूको क्षमता अभिवृद्धिका लागि Nepal Association of Tour and Travel Agents NATTA Banke च्याप्टरले नेपाल पर्यटन बोर्डसँगको साझेदारीमा आयोजना गरेको 3 दिने तालिम समापन कार्यक्रमका वक्ताहरूले पश्चिम क्षेत्र पर्यटनका लागि निकै उर्वर रहेको बताएका छन्। नाट्टा बाँके च्याप्टरका अध्यक्ष दिल्लीराज रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा बुद्ध एयरका सिनियर म्यानेजर राजीव शर्माले पर्यटन क्षेत्रलाई समयानुकूल स्तरोन्नति गर्दै टुर अपरेटरहरूले प्रविधि मैत्री बनाउँदै जान सुझाव समेत दिनुभएको छ। पश्चिम डायरीमा मुस्लिम समुदायका किशोरीहरूमा बालविवाह न्यूनीकरणमा सकारात्मक प्रभाव
हिजोको दिनमा घरबाट बाहिर ननिकल्ने महिलाहरू, आफ्नो छोराछोरीलाई पढाइमा इन्ट्रेस्ट नलिने महिला दिदीबहिनीहरू, अभिभावकहरू अझ धेरै सचेत भएका छन्।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालित गर्ल्स फर्स्ट फन्ड परियोजनाले मुस्लिम समुदायका किशोरीहरूमा बालविवाह न्यूनीकरण, शिक्षाप्रति जागरण र आत्मविश्वास अभिवृद्धिमा सकारात्मक प्रभाव पार्न थालेको छ। परियोजना मार्फत बालविवाहका असर, किशोरी अधिकार, शिक्षा र कुराकानी अवस्थाबारे सचेतना फैलाएपछि समुदायमा उल्लेखनीय परिवर्तन देखिन थालेको सहभागीहरूले बताएका छन्। लक्ष्मी तिमिल्सिनाको रिपोर्ट।
नेपालगञ्ज जमुनाहा गाउँकी किशोरी यास्मिन अन्सारीले आफ्नो गाउँमा पहिले बालविवाहका घटना धेरै हुने गरेको बताउँदै परियोजनाको सहयोगपछि बालविवाह रोक्न महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो। उहाँका अनुसार पहिले धेरै बालबालिका विद्यालय जाँदैनथे र छोरीहरूको विवाह सानै उमेरमा गरिदिने चलन थियो। तर अहिले समुदायमा चेतना बढ्दै गएकाले बालविवाहका घटना घट्दै गएका छन् र बालबालिकाको विद्यालयप्रतिको आकर्षण पनि बढ्न थालेको छ।
बाल विवाह बहुत होता था तो फातिमा फाउंडेशन की मदद से इस गांव में बाल विवाह रुका। बच्चे पढ़ने नहीं जाते थे, इस गांव में विलेज ज़्यादा करते थे, तो विलेज अब हम देखते हैं कि ज़्यादा बच्चे विलेज नहीं करते हैं। अब विलेज हमारे उधर से बहुत ज़्यादा होता था पर अब नहीं होता है।
त्यस्तै नेपालगञ्ज जमुनाहा गाउँकै लक्ष्मी कौरले आफूलाई पहिले बालविवाह के हो भन्ने जानकारी नै नभएको बताउनुभयो। उहाँको विवाह तय भइसकेको अवस्थामा परियोजनामा आबद्ध भएपछि उहाँले बालविवाह सम्बन्धी जानकारी पाउनु भएको थियो। त्यसपछि परिवारसँग संवाद गरी आफ्नो विवाह रोक्न सफल भएको उहाँले सुनाउनुभयो।
मुझे पहले बाल विवाह क्या होता है इसके बारे में जानकारी नहीं थी। हालांकि मेरी शादी लग चुकी थी। इसके बाद हमने अपनी शादी रोकी और 20 साल के बाद, 20 साल से पहले हमें शादी नहीं करनी चाहिए, उसके बाद ही करना चाहिए। और मेरी पढ़ाई भी रुक गई थी। हालांकि ये एक रीति भी होता है कि लड़कियों की शादी जल्दी हो जाती है, उन्हें ज़्यादा पढ़ना नहीं चाहिए। फिर भी हमारी फैमिली ने सपोर्ट किया, उन्होंने हमें 10 क्लास पढ़ाया। इसके बाद उन्होंने बोला कि मेरी शादी कर दी जाए। और फिर इसके बाद मुझे पता चला कि बाल विवाह ऐसा होता है, तो हम लोगों ने आगे पढ़ने के लिए डिसाइड किया, अपने घर पे कन्विंस किया।
स्थानीय अगुवा तथा शिक्षक मोहम्मद अली नाउले परियोजनाले मुस्लिम समुदायका किशोरीहरूमा ठूलो परिवर्तन ल्याएको बताउनुभयो। उहाँका अनुसार यसअघि किशोरीहरू सार्वजनिक रूपमा आफ्ना विचार राख्न सक्दैनथे, तर अहिले उनीहरू आफ्नो अधिकारका विषयमा बोल्न, प्रश्न गर्न र आफ्ना धारणा राख्न सक्षम भएका छन्। उहाँले इस्लाम धर्मले पनि आफू बसेको देशको कानूनको सम्मान गर्नुपर्ने शिक्षा दिएको उल्लेख गर्दै अभिभावकलाई छोरीहरूको शिक्षामा अवरोध नबन्न आग्रह गर्नुभयो।
इससे पहले फातिमा फाउंडेशन का ये प्रोग्राम नहीं होता था, ये मीटिंग तालीम नहीं होती थी, तो लड़कियां बोलना नहीं जानती थी। खैर माशाअल्लाह ये फातिमा फाउंडेशन का then है जो आज लड़कियां बोलना जानती हैं, दो चार लोगों के सामने कहना सीख गई है कि हमको क्या बोलना है, कैसे बोलना है। पहले लोग ये लड़कियां खड़ी नहीं हो पाती थी, लेकिन फातिमा फाउंडेशन के जरिए लड़कियों को बोलना भी आ गया है, बात करना भी आ गया है और बहुत कुछ लड़कियों ने सीख भी लिया है कि अब बाल विवाह का अधिकार क्या है नेपाल सरकार और नेपाल के संविधान में क्या है।
स्थानीय स्तरमा सञ्चालित गर्ल्स फर्स्ट फन्ड परियोजनाले बालविवाह न्यूनीकरण, किशोरीहरूको शिक्षामा पहुँच वृद्धि, नेतृत्व विकास र अधिकार सम्बन्धी चेतना अभिवृद्धिमा महत्वपूर्ण भूमिका खेलेको किशोरीहरूको भनाइ छ। परियोजनाको प्रभावसँगै नेपालगञ्जका मुस्लिम समुदायमा बालविवाहप्रतिको दृष्टिकोणमा क्रमशः परिवर्तन आउन थालेको र किशोरीहरू शिक्षा तथा आत्मनिर्णयतर्फ अघि बढ्न थालेको फातिमा फाउन्डेसनका अध्यक्ष मैमुना सिद्दिकीले बताउनुभयो।
शिक्षामा सबभन्दा बढी सचेतना हामी फैलाइरहेका छौँ महिला तथा बालबालिकाको लागि। तर यो कुरा हिजो र आजको तुलनामा धेरै सकारात्मक परिवर्तन हामी हेरिरहेका छौँ। जस्तै कि हिजोको दिनमा घरबाट बाहिर ननिकल्ने महिलाहरू, आफ्नो छोराछोरीलाई पढाइमा इन्ट्रेस्ट नलिने महिला दिदीबहिनीहरू, अभिभावकहरू अझ धेरै सचेत भएका छन्।
रेडियो सामग्रीपछि अब बाँकी खबर। पानी पर्न थालेपछि डेङ्गु सङ्क्रमणको जोखिम बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सबैमा अनुरोध गरेको छ। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले दैनिक पानी पर्न थालेपछि डेङ्गुको जोखिम पनि बढ्ने भएकाले सतर्कता अपनाउन सबैलाई आग्रह गर्नुभयो। केही दिन अघि परेको पानीले डेङ्गु सङ्क्रमण बढाउने खतरा रहेको छ। उहाँले भन्नुभयो, आकाशबाट परेको पानी जम्मा हुँदा त्यसमा डेङ्गु सार्ने लामखुट्टेको विकास हुने गर्दछ। त्यही लामखुट्टेले डेङ्गु सार्ने गर्दछ। उहाँले पानी पर्न सुरु गरेकाले डेङ्गु सङ्क्रमणको जोखिम पनि बढ्ने बताउनुभयो। उहाँले डेङ्गुबाट बच्न आवश्यक सतर्कता अपनाउन सबैलाई आग्रह समेत गर्नुभएको छ। वरिपरिका खाल्डाखुल्डीमा पानी जम्न नदिने, नियमित सरसफाइ गर्ने, सुत्ने बेला झुलको प्रयोग गर्ने लगायतका उपाय अपनाउन सकिने उहाँले सुझाव समेत दिनुभएको छ। आगामी साउन 1 गतेदेखि देशभर प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र गौथलीको निर्माण टिमले नेपालगञ्जमा पत्रकारसँग अन्तर्क्रिया गर्दै चलचित्रको कथावस्तु, उद्देश्य र निर्माण यात्राबारे जानकारी दिएको छ। कार्यक्रममा निर्देशक डाक्टर कपिल रिजालले गौथली नेपाली ग्रामीण जीवन, सामाजिक यथार्थ र मानवीय संवेदनलाई केन्द्रमा राखेर निर्माण गरिएको चलचित्र भएको बताउनुभयो। उहाँका अनुसार चलचित्र डाक्टर भोला रिजालको चर्चित गीत सङ्ग्रह गौथलीबाट प्रेरित छ। निर्देशक रिजालले करिब 25 वर्षअघि आफ्ना बुबा डाक्टर भोला रिजालले यही नाममा गीतिमय चलचित्र निर्माण गरेको स्मरण गर्दै त्यसबेला गीत मार्फत संवाद प्रस्तुत गर्ने शैली रहेको बताउनुभयो। उहाँले उक्त चलचित्र दर्शकमाझ निकै लोकप्रिय बनेको र केही हलमा 51 दिनसम्म प्रदर्शन भएको समेत उल्लेख गर्नुभयो। अहिले भने त्यही मूल भाव र पात्रलाई नयाँ कथा, समकालीन परिवेश तथा आधुनिक प्रस्तुतिकरण मार्फत नयाँ पुस्ता समक्ष ल्याइएको उहाँको भनाइरहेको थियो। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। डोल्पाको जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा लेदोसहितको बाढी पहिरोमा परेर एक महिलाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोल्पाका अनुसार जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी अनिल राज गिरीका अनुसार बाढीले बगाउँदा स्थानीय 56 वर्षीय आनन्दी विकको मृत्यु भएको हो। उहाँका अनुसार निरन्तरको वर्षासँगै धुला खोलामा आएको हिलोसहितको माटो बाढी बिहान करिब 3 बजे गाउँमा पसेको थियो। बाढीले करिब 8वटा घरलाई पस्न गई क्षति गरेको भन्ने खबर प्राप्त हुँदा साथ प्रहरी चौकी माझगाउँबाट गएको प्रहरी टोलीले स्थानीयको सहयोगमा घरमा पुरिएको अवस्थामा आनन्दी विकलाई फेला पारेर उद्धार गरेको थियो। उहाँलाई उपचारको लागि स्वास्थ्य चौकी काईगाउँतर्फ लैजाने क्रममा मृत्यु भएको डीएसपी गिरीले बताउनु भएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ।
बाँकेको खजुरा गाउँपालिकाले असहाय, अनाथ तथा जोखिममा परेका बालबालिकाको संरक्षण र व्यवस्थापनका लागि बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छ। गाउँपालिकाभित्रका अभिभावकविहीन भई सडकमा बस्नुपर्ने अवस्थामा रहेका बालबालिकाको सो अवस्था अन्त्य गर्न आफ्नै लगानीमा पालिकाले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको गाउँपालिकाका अध्यक्ष डम्बर विकले बताउनुभयो। उहाँका अनुसार हरेक बालबालिकाको सपना शिक्षा, माया र सुरक्षित भविष्यको अधिकार सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्व भएको हुँदा यो संरक्षण गृहले बालबालिकालाई केवल आश्रय मात्र दिने छैन, उनीहरूलाई आत्मनिर्भर र असल नागरिक बनाउन शिक्षा र स्वास्थ्यको समेत पूर्ण रूपले सुनिश्चित गर्नेछ। अध्यक्ष विकले बालबालिकाको चौतर्फी विकास र न्यायपूर्ण वातावरणका लागि यो गृह कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। बाल संरक्षण गृहमा बालबालिकाका लागि खाने बस्ने व्यवस्थासँगै उनीहरूको चौतर्फी विकासका लागि विशेष खाका तयार गरिएको छ। कोहलपुरको मैटहवामा ग्रासरुट फुटबल प्रशिक्षण कार्यक्रमको औपचारिक रूपमा सुरु गरिएको छ। फिफा मास्टर विप्लव गौतमले एन्फा बाँकेका फुटबल प्रशिक्षक युवराज साईलाई बल हस्तान्तरण गर्दै प्रशिक्षण कार्यक्रम शुभारम्भ गर्नुभएको थियो। उद्घाटन समारोहमा बाँकेको फुटबल विकासका महत्त्वपूर्ण सहयोग गरेको भन्दै गौतमलाई बाँके जिल्ला फुटबल सङ्घका अध्यक्ष एवं अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य भोजराज साईले सम्मान गर्नुभएको थियो। वीरबल फुटबल एकाडेमीले कोहलपुर नगरपालिका वडा नम्बर 3 मैटहवा स्थित ग्रासरुट फुटबल प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेको छ, जहाँ 16वटा निजी तथा सामुदायिक विद्यालयका 170 भन्दा बढी बालबालिकाहरूलाई हरेक हप्ताको शनिबार, आइतबार र बिदाको दिन बिहान निशुल्क रूपमा फुटबल प्रशिक्षण गराइएको छ। धारा नेपालगञ्ज म्याराथनका संस्थापक टीएस ठकुरीले दौड संस्कृतिले स्वस्थ समाज निर्माणसँगै आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनु भएको छ। विश्व रनिङ क्षेत्रको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 ग्रहण गरेर नर्वेबाट स्वदेश फर्किनुभएका उहाँले आइतबार नेपालगञ्जमा सञ्चारकर्मीसँग अनुभव साझा गर्दै उक्त उपलब्धि सम्पूर्ण नेपालीको गौरव भएको बताउनुभयो। ठकुरीले आफूले प्राप्त गरेको अन्तर्राष्ट्रिय सम्मानलाई देशप्रतिको समर्पणका लागि लिएको उल्लेख गर्दै पुरस्कार वितरण समारोहमा नेपालको पहिचान र राष्ट्रियताको चर्चा हुनु गर्वको विषय भएको बताउनु भएको छ। अब केही समाचार संक्षेपमा। बाँकेको कोहलपुरका साहित्यकार सागर गैरेको नयाँ नियात्रा सङ्ग्रह एउटा अल्बाट्रस प्रशान्त महासागरदेखि काला सागरसम्मको गृह विमोचन कोहलपुरमा गरिएको छ। यता कालीकोट जिल्ला अस्पताल कालीकोटले सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्दा बिरामी समस्यामा परेका छन्। यता धान रोपाइँको समयमा रासायनिक मल नपाउँदा कञ्चनपुरका किसान चिन्तित बनेका छन्। रोपाइँ सकेका यहाँका अधिकांश कृषकले यतिखेर रासायनिक मलको अभाव झेलिरहेका हुन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बजेट कार्यान्वयनमा बाँकेका स्थानीय तह कमजोर, लुम्बिनी प्रदेश सभा सुचारू, बजेटमाथि छलफल। पर्यटन विकासमा साझेदारी आवश्यक रहेको एक कार्यक्रमको निष्कर्ष। पानी परेसँगै डेङ्गुको जोखिम, एक सातामा 63 जनामा संक्रमण पुष्टि। नेपालगञ्जमा नेपाली चलचित्र गौथलीको टिमद्वारा पत्रकार सम्मेलन। कोहलपुरमा ग्रासरुट फुटबल प्रशिक्षण सुरु। र खजुरामा असहाय तथा अनाथ बालबालिकाका लागि बाल संरक्षण गृह सञ्चालन। डोल्पामा लेदोसहितको बाढी गाउँमा पस्दा एकको मृत्यु, 6 जना घाइते। हवस् त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज असार 22 गते सोमबार 6 जुलाईका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।